छठका लागि तराईका विभिन्न जिल्लाका नदी किनारामा मंगलबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिन दर्शनार्थीको गुइँचो लाग्यो। सप्तरीमा राजविराज स्थित भगवती पोखरी, खरसाल पोखरी, घल्टु पोखरी, तुरन्ती पोखरी, पूर्णी पोखरी लगायतका जलाशय किनारमा 2000 बढी पूजाघाटबाट स्थानीय तथा आसपासका क्षेत्रका व्रतालुले छठ मनाए। त्यस्तै सप्तकोशी ब्यारेजको पूर्वपट्टि नहर किनाराका झन्डै 1000 बढी छठघाटमा व्रतालुले सूर्यलाई अर्घ दिए, जहाँ सप्तरी, सुनसरी सहित भारत बिहारको सुपौल, अरिया, सरसा, पूर्णिया लगायतका स्थानबाट समेत छठ पूजा गर्न आउनेको ओइलो लाग्यो। यस वर्ष कोशी ब्यारेजमा नेपाल भारतका झन्डै 25,000 बढीले अस्ताउँदो सूर्यलाई अर्घ्य दिएको पूजा समितिले जनाएको छ। यता सुनसरीको इटहरी र मोरङको सुन्दर हरैचाको सिमानामा रहेको बुढी खोलामा पनि छठ मनाइएको छ। खोलालाई सजाएर सुन्दर बनाइएको छ। त्यस्तै पश्चिम नवलपरासी जिल्लाको सदरमुकाम परासीको झरै खोला, त्रिवेणी लगायतका खोला, पोखरी र तलाउहरूमा पनि श्रद्धालुहरूले पूजासहित अस्ताउँदो सूर्यलाई अर्घ्य दिए। छठ मनाउने स्थानहरूमा छठी मैयाको महत्व झल्काउने भोजपुरी तथा मैथिली गीत गुन्जाइएको छ भने घाटहरू दुलै झैं सिँगारिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पूजा मंगलबारदेखि सुरु भएको हो। चतुर्थीमा स्नान गरेर चोखो खाएर बस्ने र छठ पर्वको अवधिभर माछा, मासु, अन्डा, लसुन, प्याज, मसुरो, मद्यपान र धुम्रपान नगरी बस्ने प्रचलन छ। शुद्धता र प्रकृतिसँग विशेष सम्बन्ध राख्ने छठी माताको पूजा अर्चनाले पुत्र प्राप्ति हुने र पारिवारिक समस्याहरू समाधान हुने भक्तजनको विश्वास छ। 4 दिनसम्म निराहार कठोर व्रत बसेर छठी माताको पूजा गर्ने पनि परम्परा छ। व्रतको विधि पूरा गरेका व्रतालुहरूले सोमबार नुहाई धुवाई गरी पूजा गरे भने मंगलबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिए। रातभर जागराम बसी बुधबार बिहानै उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै छठ पर्व समापन गर्ने परम्परा छ।
पूजापाठ गरेर निराधार बस्नुपर्छ। आज संस्कार अर्घ, बेलुकाको अर्घ हुन्छ। त्यस पछाडि बिहानै सूर्य उदयभन्दा अगाडि नै त्यो अर्घ दिन्छ, त्यस पछाडि समापन हुन्छ।
पहिले पहिले मधेसी मूलका समुदायले मात्र मनाइने छठ पर्व अहिले भने साझा पर्वको रूपमा विकसित हुन थालेको छ। सुनसरीमा पहिले पहिले पहाडी समुदायले छठ पर्वमा व्रत बस्ने तराईवासीलाई केरा, नरिवल, उखुसहित अन्य पूजा सामग्री चढाउन मात्र दिएर पूजामा सहभागी हुन्थे, तर पछिल्ला वर्षहरूमा स्वयं नै उपस्थित हुन थालेका छन्।
यो समावेशी हुनु पहिले चाहिँ मधेसी मूलका मान्छेहरूले गर्ने थिए, अहिले पहाडे र मधेसी संयुक्त रूपमा गर्ने एउटा त्यो देखिया छ र यसको सद्भाव बढाउने, एक आपसमा सद्भावको चाड भनेर।
छठमा व्रत बसेका व्रतालुका आफ्नै कामना छन् अनि अनुभव। अविवाहित युवतीहरूले पनि सुयोग्य वर प्राप्तिको कामना गरेर छठ पर्व मनाउने गरेको पाइन्छ। त्यस्तै सन्तान नभएकाहरूले सन्तान प्राप्ति र भएकाहरूले पनि सन्तान सुखको लागि व्रत बस्ने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।